पानी कम्प्लेन आयो, यत्रो आउँदा पनि पानी पुगेन भन्छ। अनि यो चाहिँ खनेर हुन्छ के गरेर निकालेर पानी गर्ने भनेर उहाँ मेयर साहब बिहानदेखि आफै घुमाउँदै बटार्दै हुनुहुन्छ।
आज हामी यो सर्दु खर्दु निशानेबाट जुन हामीले पानी यहाँ अस्ति झार्न सफल भयौँ, स्वस्तिका चोकमा छौँ है, धरान 11मा।
हजुर हजुर हजुर
अनि अब के छ भने यहाँको एकचोटि फिल्ड अनुगमन गरेर यहाँ वरिपरि बुझ्दाखेरि चाहिँ यहाँ केही स्थानहरूमा चाहिँ त्यो भनौँ न पाइपको भित्रको सिस्टमहरू अलिकति नमिलेको कारणले गर्दाखेरि अरू बेला पानी आइराखेको बेला आज चाहिँ पानी दुई दिन जति भएछ होइन, पानी त्यहाँ नगइराखेको।
हजुर हजुर हजुर
अब हाम्रो पुरानो मेन लाइन छैन त्यो होइन।
अँ अँ
अब हामीहरूलाई कटाएर त्यहाँबाट त्यहाँ र त्यहाँ कनेक्सन गरेर यसरी दिएको छ,
ए उहाँ पहिले पुरानो मान्छे,
यसरी दिएको छ होइन।
अँ
पुरानो मान्छे हो यो।
यहाँ अनि यताको पानी खानु पर्दाखेरि जस्तो यता पानी खानु पर्दाखेरि बन्द गर्नुपर्छ, नभए उँधो कुदिगयो नि पानी।
उहाँ जो बोल्दै हुनुहुन्थ्यो पहिले बोल्दै हुनुहुन्थ्यो, उहाँलाई अलिकति मेयर साहबले थमथमाउने कुरामा उहाँले उ गर्नुभयो, तर उहाँको चाहिँ बोल्ने क्रम चाहिँ रोकिएन। नरोकेकोले गर्दाखेरि त्यहाँ चाहिँ अब एउटा नगर प्रमुख त अब मेयर साहब नगर प्रमुख हुनुहुन्छ होइन, उहाँले भनेको कुरा त अलिकति केही उहाँले पनि मान्नुपर्ने कुरा हो। उहाँको भन्नुपर्ने कुराहरू सकिएको थिएन होला, र पनि उहाँले चाहिँ पछिबाट पनि मेयर साहब मेरो भन्ने कुरा सकेको थिएन।
उपभोक्ताहरूलाई चाहिँ समस्या भइसकेपछि अनि हाम्रो मेयर साहबको टिमसहित हामी आयौँ क्या यहाँनिर।
हजुर। कुन कुन मार्गमा चाहिँ खास पानी नआएर चाहिँ यो गुनासो आएको?
शिवाजी शिवाजीतिर आएन होइन, अनि उतापट्टि तपाईँको त्यो खाडो लाइनतिर आएन, तलतिर दुई तिन ठाउँ पानी नै आएन क्या।
हजुर
अहिले आइरहेछ यो डङ्गै, यही पानीले मात्रै यो के अरे ट्याङ्की भर्नको लागि 1.5 घन्टामा भरिन्छ।
भनिन्छ।
अब माथिबाट अर्को पाइप पनि आइरहेछ है, अर्को पाइप पनि आइरहेछ पुरानो लाइन।
हजुर हजुर
त्यो पुरानो लाइनको चाहिँ यहाँबाट माथितिर पठाउने होइन, माथितिरबाट आउनेलाई चाहिँ डिस्ट्रिब्युट गर्ने हो क्या।
हजुर हजुर।
यहाँ
हामीले काम गर्दाखेरि जहाँ जहाँ हाम्रो नियममा छ त्यहाँ हामीले गरेको हो होइन।
त्यो
जस्तै त्यहाँ हाइट उठाउनु त्यो लेभलमा छ तपाईँको, यो पनि तपाईँको हाइटमा ठिक्कको हाइटमा छ यो। अब यहाँ तल छ, पहिल्यैदेखि तल छ, यहाँ भित्रमा के छ हामीले त थाहा भएन नि त।
होइन होइन यसो यसो तपाईँहरूले
ट्याङ्कीमा गइरहेछ, केही पानी चाहिँ उपभोक्ताको घर घरमा गइसक्यो।
गइरहेको केही पानी उपभोक्ता डाइरेक्ट जस्तै अब यहाँ मोटर चलाउनु पर्थ्यो नि, त्यसको चाहिँ अब अन्त्य भएछ,
हजुर, त्यो मोटरको अन्त्य भयो।
अन्त्य भयो।
आहा,
कोही रहन्छ कोही रहँदैन, तर विकास भनेको त रहने कुरा हो क्या जनताको लागि र ती नै प्रतिनिधिको लागि पनि हो, तिनै जनप्रतिनिधिको लागि पनि विकास त रहन्छ नि त। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ त्यो आफ्नो व्यक्तिगत भन्दा पनि पार्टीलाई भन्दा पनि हामीले समाजलाई हेर्नु पऱ्यो, जनतालाई हेर्नु पऱ्यो, विकासले हेर्नु पऱ्यो क्या।
यस्तै चाहेको हो क्या खासमा त यो नेपालमा पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेको कारण पनि यस्तै झोलेहरूले, यस्तै कार्यकर्ताहरूले चाहिँ नि तपाईँको के गर्छन् भन्दा डिस्टर्ब गरिरहने, काम गर्नु नदिने, राम्रो काम गरेकोलाई पनि जहिले पनि नराम्रो भनिराख्ने। त्यो कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि अहिले जब 20,000 मत ल्याएर आउँछ त्यसलाई प्रधानमन्त्री मान्नुपर्ने, एक मत आएको छैन राष्ट्रपति मान्नुपर्ने, यसको निम्ति पनि हाम्रो उम्मेदवार हो क्या हामीले।
हेर्नुहोस् यस्तो हुन्छ क्या, जस्तै अब म एउटा उदाहरणको लागि कुनै तपाईँले अहिले यहाँ हेर्नुभयो भने यो कुनै रुख बिरुवाको पात हलेको देख्नुहुन्छ, पात हलेको त देख्नुहुन्छ नि। यो पात हलिँदै गर्दाखेरि तपाईँ के अनुमान गर्नुहुन्छ, के चाहिँ यहाँ अवलोकन गर्नुहुन्छ? यो पात त त्यतिकै हलिँदै हलेको छैन नि यहाँ त।
हावा चल्दैछ भन्ने कुरा त, हावा चल्दैछ भन्ने कुरा बुझ्नु पर्यो।
हो यहाँ हुनुहुन्छ, उहाँसँग तपाईँले कोअर्डिनेट भएर तपाईँहरूले यहाँ यस्तो छ
राजु सर,
हो हो, राजु सरले एकचोटि,
है कन्स्ट्रक्सन चलेको ठाउँमा, अब तपाईँले पनि हाम्रो कन्स्ट्रक्सन यो फिल्डमा हुँदैछ है भनेपछि सूचना
त्यो राजु सरलाई बोलाउनु न, ऊ आउँदै हुनुहुन्छ।
राजु सरले एकचोटि बोलाउनु।
गर्नु।
के अरे खानेपानीको प्राविधिक आउनु भने तलैसम्म बिस्तारै
एकदम सुन्नु न, मजाले के बिस्तारै भन्दा पनि जुन जुन ठाउँमा हाम्रो भल्भहरू छ यो ठाउँ भनेर हामी लोकेट गर्दैछौँ, त्यसपछि हामी बस्नै पर्यो।
ल सर तपाईँले एकदम तपाईँको क्षेत्रको उसमा चाहिँ इन्फर्मेसन दिने काम तपाईँले गर्ने, उहाँहरूले जोगाउनु पर्ने
बस्नै परेन, भइहाल्यो।
भइसकेको छ।
बचाउनु पर्ने कसरी हो उहाँहरूले गर्नु।
ए ल,
त्यसरी कोअर्डिनेट
चाहिन्छ नि सामान, अस्तिको जस्तो हुँदैन।
यो बिच रोडको
दर्शकवृन्द, यति बेला हामी फेरि पनि यो स्वास्थ्यका चोकमा आइसकेका छौँ र हिजो भर्खरै यहाँ सर्दो खर्दो निशानेको पानी चाहिँ यहाँ परीक्षण भइसकेको छ। यो परीक्षण सफल पनि भएको छ भन्ने खालको यहाँ बुझिएको छ।
शिवाजी चोकतिर गएर
यो स्वास्थ्यका चोकमा यति बेला हाम्रा मेयर साहब उहाँ आफै यो डाई बोकेर यो पानी चेकको लागि आइरहनु भएको छ।
यहाँ यो रोड बनाउने पनि यहाँ घुमाउँदै राख्नु भएको
अनि ऊ उता
हेमचन्द्र राई, म
के हो के भयो के भयो के यहाँ के भयो दाजु?
त्यो पाइपको यो पहिलेदेखि कहिलेदेखिको छोपिरहेको, अनि त्यही भएर अहिले मेयर साहबले यहाँ जाँचचुच गरेर धेरै पानी कम्प्लेन आयो, यत्रो आउँदा पनि पानी पुगेन भन्छ।
हजुर।
अनि यो चाहिँ खनेर हुन्छ के गरेर निकालेर पानी गर्ने भनेर उहाँ मेयर साहब बिहानदेखि आफै घुमाउँदै पठाउँदै हुनुहुन्छ।
छैन यता यो बाटो छैन क्या, बाटो छैन। दर्शकवृन्द, यति बेला हाम्रा हेमदाई पनि हुनुहुन्छ। यहाँ के हुँदैछ हेमदाई?
यहाँ चाहिँ अब आज हामी यो सर्दु खर्दु निशानेबाट जुन हामीले पानी यहाँ अस्ति झार्न सफल भयौँ, स्वस्तिका चोकमा छौँ है, धरान 11मा।
हजुर हजुर हजुर
अनि अब के छ भने यहाँको एकचोटि फिल्ड अनुगमन गरेर यहाँ वरिपरि बुझ्दाखेरि चाहिँ यहाँ केही स्थानहरूमा चाहिँ त्यो भनौँ न पाइपको भित्रको सिस्टमहरू अलिकति नमिलेको कारणले गर्दाखेरि अरू बेला पानी आइराखेको बेला आज चाहिँ पानी दुई दिन जति भएछ होइन, पानी त्यहाँ नगइराखेको।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ सहज बनाउनुको लागि चाहिँ अहिले हामी भनौँ न मेयर साहब अहिले यहाँ आफै हुनुहुन्छ।
अह
हामी अहिले यो जुन आउँदै गरेको मङ्सिर 4 गतेको चुनावको लागि केन्द्र र प्रदेशहरूबाट हामी उठ्ने क्यान्डिडेटहरू पनि अहिले हामी यहाँ भेला भएर यसलाई चाहिँ समस्या समाधान गर्नुको लागि चाहिँ अहिले हामीले पहल गरिरहेको छौँ।
अह हजुर
जस्तै यहाँनिर चाहिँ अहिले यो तलतिर जाने एउटा यो भ्याल्भ हो होइन, एउटा यो खोल्ने उयो हो, यसलाई अहिले हामीले हेरिरहेछौँ भने अनि विभिन्न ठाउँमा यो वितरणमा अलिकति समस्या भइरहेछ।
हजुर
पानी तपाईँको अब यहाँ फेरि तपाईँको भनौँ न ओभर बढी भएर बाहिर जाने चान्सेसहरू पनि देखिराखिएको छ भने अब केही ठाउँमा चाहिँ अब पानी गइरहेको छैन क्या।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो सिस्टम मिलाउनुको लागि अहिले हामी चाहिँ यसरी आइरहेछौँ, फिल्डमै आइरहेछौँ।
फिल्डमै आउनु भएको छ।
हजुर हस्, म हेम राई।
हस् हस्।
खुल्ला राखेपछि यहाँ पानी कहीँ जाँदैन अरे।
उहाँलाई बोलाएर
उहाँ पुरा कर्मचारी हो खानेपानीको। आउनुहोस् न यहाँ।
यति बेला यो
खानेपानीको पुरानो कर्मचारी हो, भर्खर रिटायर हुनुभएको।
उहाँ ए हजुर हजुर
अनि उहाँलाई यहाँको नक्सा पुरा थाहा छ क्या, उहाँलाई यहाँ कहाँ छ के कता उहाँ थाहा छ उहाँलाई।
ए नमस्कार नमस्कार।
यहाँनिर तपाईँहरूको त कहाँ पऱ्यो यो? अब भन्नु खोजेको कसो भनेदेखिलाई यो अब हाम्रो पुरानो मेन लाइन 6 इन्ची हो होइन। अब हामीहरूलाई कटाएर त्यहाँबाट त्यहाँ र त्यहाँ कनेक्सन गरेर यसरी दिएको छ,
ए उहाँ हो पहिले पुरानो
यसरी दिएको छ होइन।
यहाँबाट लगेको छ।
मान्छे हो यो।
यहाँ अनि यताको पानी खानु पर्दाखेरि जस्तो यता पानी खानु पर्दाखेरि त्यहाँ बन्द गर्नुपर्छ, नभए उँधो कुदिगयो नि पानी।
बल्ल नाम चाहिँ थाहा भएन कि उहाँ हो पुरानो मान्छे पहिले।
त्यो भल चाहिँ त्यहाँ छ।
त्यहाँ छ
त्यहाँ भल चाहिँ कसरी रोडमा आयो त? त्यो एकछिन त्यो रोडको त्यो भाइलाई बोलाउँ त, त्यो ठेकदारलाई बोलाउनु ठेकदारलाई
होइन होइन, रोड भन्नाले यस्तो कि
यता सुन्नु न त, यता तर्क यहाँ सुन्नु न पहिले।
यहाँ रोड भन्नाले यो स्ल्याब तिनवटा लगाएको थियो, हिजो पुरिएको हो क्या यो स्ल्याब छ त्यहाँ तिनवटा
यहाँ खुलाएकै छ।
स्ल्याब छ। अनि त्यो पानी त्यो डन्डा झार्ने ऊ दुलो छ त्यहाँ, त्यसलाई चाहिँ खोदालेर त्यहाँबाट चाहिँ थुन्नुपर्छ, अनि मात्रै जान्छ त यता त।
हजुर,
ए
उता पनि जान्छ, यता पनि जान्छ, उँधो पनि जान्छ, तल पनि जान्छ। अब उँधो कुदेपछि कहाँबाट यता पानी आउँछ त?
यहाँ तपाईँले भनेको एकदम हामीलाई राम्रो
ए
यहाँ भ्याल्भ छ,
ऊ पनि भयो होइन।
लु कहाँनिर त, लु हेरौँ त, हेरौँ त, लु लु लु
बल्ब छ।
रोडले पनि अलिकति समस्या गरिरहेको थियो।
ल लु पस पस पस।
रोडले यो तरिकाले होइन रोड।
दर्शक पनि यहाँनिर चाहिँ एउटा भेल्भ यहाँ रहेको छ भन्ने कुरा
ए हो नि,
यस्तोले हुँदैन हौ।
बुझेको छु।
भाइ तपाईँले नि ठेकदारलाई एकछिन आउनु भनेर भनिदिनु त, यो तुरुन्तै अलिक छिटै आउनु भनेर।
होइन, त्यो पानी त्यो के अरे
यो रोड कन्स्ट्रक्सन यहाँ गलत तरिकाबाट भइरहेको थियो।
भन्नु खोजेको के भनेदेखिलाई हामी सबैले त्यो लाइनबाट खाइरहेको पानी हो नि त, 6 इन्ची मेन लाइन हो पहिला खाने पानीको। अब रोड, अब जस्तो रोड बनाएपछि अब रोडभित्र पर्छ, फुट्छ ओर्छ, के बिग्रिन्छ भनेर एक लाइन उताबाट यसरी दिएको छ।
यो खासमा चाहिँ यो भल चाहिँ बन्द गर्नुपर्ने रहेछ क्या। यहाँबाट चाहिँ अब पानी यो बन्द नगरिएपछि चाहिँ यतापट्टिको डिस्ट्रिक्ट सबैतिर त्यो भएर चाहिँ यहाँ के भएको छ भने आज हामी त अब बिहानैदेखि नै कल आएको आएको होइन, हामीले अहिले अब यताउति गर्नुपर्ने, यहाँ अब
ए हजुर
तर यसलाई चाहिँ अहिले त्यहाँ
सबै यहाँ उपभोक्ताहरूलाई चाहिँ समस्या भइसकेपछि अनि हाम्रो मेयर साहबको टिमसहित हामी आयौँ क्या यहाँनिर।
हजुर। कुन कुन मार्गमा चाहिँ खास पानी नआएर चाहिँ यो गुनासो आएको?
शिवजी मार्ग, शिवजीतिर आएन होइन, अनि उतापट्टि तपाईँको त्यो ठाडो लाइनतिर आएन, तलतिर दुई तिन ठाउँ पानी नै आएन कि।
हजुर
कारण चाहिँ यो बन्द भयो, यहाँ चाहिँ खुला भएर
हामीले यो निशाने सर्दो खर्दोको पानी छोडिसक्यौँ, तर यो शिवजी मार्गतिर कहीँ पनि आएन।
हजुर अब
नारायण चौक ठाडा लाइन पनि आएन। पानी आइरहेको छ तर यो वितरणमा चाहिँ समस्या छ।
समस्या त्यसरी भइदियो क्या। यसको खास फ्याक्ट के भइरहेको छ भने हामी बुझ्दैछौँ क्या। त्यो यहीँ पानी बिग्रेको, त्यहीँ पानी बिग्रेको, के भयो समस्या। यहाँ रोड बनिँदैछ, यहाँ खोल्ने बन्द गर्ने सबै पुरिँदैछ यहाँ। बेङ्गलोर भयो भने त यहाँ त समस्या हुनेछ भोलि गएर त। तर अब जे होस् हामीहरू संयोगवश छिटो आयौँ होइन। अब यसलाई कसरी सोल्युसन हुन्छ त्यो बारेमा।
हो, यो पछि फेरि यो सडक बनिहाल्यो भने त फेरि झन् गाह्रो हुन्छ होइन?
सडक बनेपछि त अनि के गर्नु त, गाह्रो हुन्छ।
ठिक छ, ठिक छ।
हस्, thank you.
अपरेटरले भन्नु, अपरेटरले के भन्छ भने नि उनीहरूले नभनेसम्म उनीहरूले ग्रेडर चलाउँदा त ब्लेडले त सबै साफ बनाइदिन्छ। त्यो भएकोले गर्दाखेरि सबै सिस्टम चाहिँ तल गयो क्या। त्यो तल गएकोले गर्दाखेरि अहिले अपरेसन अब यो बन्द गर्नुपर्ने छ। अहिले माटो मुनि छ, अहिले थाहै छैन। अब सिस्टम मान्छे चेन्ज हुने बित्तिकै के भयो त भने गयो त्यो, अब सिस्टम नै गयो। त्यो भएकोले गर्दाखेरि तपाईँले यस्तो खालको कुनै पनि स्ट्रक्चरहरू, कुनै पनि चिजहरू चाहिँ अपरेसनका चिजहरू चाहिँ त्यसलाई चाहिँ पुर्नु भएन रोड बनाउँदाखेरि। र यो अहिले हेर्नुहोस् त अहिले कस्तो गाह्रो भइरहेको छ अहिले।
यो पुरिँदैन तपाईँको, यो लेभलैमा आउँछ, बुझ्नुभयो?
हजुर हजुर,
यो लेभलैमा आउँछ। अहिले काम गर्दाखेरि माटो खेलाउँदाखेरि त त्यसमा चढिहाल्छ नि। यो तपाईँको त्यो लेभल हो।
होइन, यहाँ सुन्नुहोस् न, अहिले पो हामी आएर त्यसरी भन्यो र तपाईँले त्यसो भन्ने हुनुहुन्छ त। मार्किङ त यहाँ छैन त खै त। अनि पछिबाट त यसरी गायब भयो भने त हामीलाई त गाह्रो पर्छ। यो त अपरेसनको चिज हो नि यो त।
होइन, यो तपाईँको लेभलैमा आउँछ, यो लेभलमा आउँछ, योभन्दा माथि आउँछ।
अब त्यो परेको जङ्सनमा पनि एउटा बल्ब छ, ऊ त्यो जङ्सनमा बल्ब छ, त्यो लाइटको पोल छ नि, त्यो माथितिर पनि एउटा दबिएको रहेछ है भित्र गएको।
यो त्यता हाम्रो कामै छैन, हाम्रो काम यहाँदेखि मात्रै हो यता।
होइन, तपाईँहरूले अहिले जुन यो ग्रेडरले माटो लगाएको छ नि, माटो लगाएको अहिले जुन टायर गयो नि, टायर हो त्यसकै छेउमा चाहिँ गाडिएको रहेछ, भित्र दबिएको रहेछ क्या त्यहाँ छ।
हजुर, त्यो त अब त्यहाँको पहिलाको सिस्टम हो, त्यो नयाँ हामीले छोएको पनि छैन।
होइन, त्यो पुरानो होइन, नयाँ।
दर्शकवृन्द, यति बेला जहाँ हामी यो स्वस्तिका चोकमा छौँ र स्वस्तिका चोकमा यो पाइपहरूको चाहिँ इन्टरकनेक्सन कहाँ कसरी गरिरहेको छ त्यो चाहिँ खोजको लागि चाहिँ यति बेला यसको लागि यति बेला हामी यो स्वस्तिका चोकमा छौँ। यति बेला हामीसँग हुनुहुन्छ तर्कबहादुर मगर, प्रतिनिधि सभाको लागि चाहिँ उहाँको क्यान्डिडेट पनि हुनुहुन्छ र यति बेला यो खानेपानीको लागि चाहिँ अवरात रूपमा चाहिँ खटिरहनु भएको छ। हामी छौँ यो स्वस्तिका चोकमा। स्वस्तिका चोकमा अहिले बिहान बिहानै के को लागि के हुँदैछ यो थोरै जानकारी दिनुहोस् न।
अहिले खासमा यो स्वस्तिका चोकमा हामी आएको चाहिँ यहाँको डिस्ट्रिब्युसनमा अलिकति समस्या देखेर आएका थियौँ क्या। यहाँ चाहिँ के भयो भने तपाईँको यो अहिले पनि हामीले यहाँको चाहिँ मोटर चलाएर यो माथि यो पशुपति मार्ग भन्नेमा चाहिँ यहाँबाट मोटर चलाएर त्यो डिस्ट्रिब्युट भइरहेको छ कि वितरण भइरहेछ। त्यसो हुँदाखेरि चाहिँ हामीले यो यत्रो अहिले जुन अहिले देखिरहनु भएको छ यो पाइप ल्याउनुको, यो पानी ल्याउनुको उद्देश्य चाहिँ के हो भने यो बिजुलीको बत्तीको खपत जो बिल बचाउनुको लागि हो। यो अहिले आइरहेछ यो डङ्गै यो यही पानीले मात्रै यो के अरे ट्याङ्की भर्नुको लागि 1.5 घन्टामा भरिन्छ।
भनिन्छ।
अब माथिबाट अर्को पाइप पनि आइरहेछ है, अर्को पाइप पनि आइरहेछ पुरानो लाइन।
हजुर हजुर
त्यो पुरानो लाइनको चाहिँ यहाँबाट माथितिर पठाउने होइन, माथितिरबाट आउनेलाई चाहिँ डिस्ट्रिब्युट गर्ने हो क्या।
हजुर हजुर
ग्राभिटी फ्लोमा चाहिँ डिस्ट्रिब्युट गरेर चाहिँ यो पशुपति लाइनमा पुर्याउने हो।
हजुर
त्यो एउटा भयो। अर्को कुरो के भयो भने पशुपति लाइनमा पुर्याउने हो, त्यो एउटा भयो।
हजुर
अर्को कुरो के भयो भने तपाईँको यही ट्याङ्की यही छेउमा चाहिँ तलतिर पानी नपाएको भन्ने हामीले खबर पायौँ।
हजुर
त्यो भएकोले गर्दा अघि यहाँ उपभोक्ताहरू नि जम्मा हुनुभयो।
शिवजी मार्गमा
हजुर, यो त्यहाँको उपभोक्ताहरू अहिले भर्खर यहाँ हुनुहुन्थ्यो, उहाँहरू अहिले जानुभयो। के भएको छ भने यहाँको वालहरू सबै बल्बहरू त्यो रोड बनाउँदाखेरि पुरिएको पनि रहेछ। कतिपय त्यसरी पुरिँदाखेरि अहिले जुन यो संरचनाहरू बनाउँदै गर्दाखेरि, निर्माण गर्दै गर्दाखेरि कुनै ध्वस्त पनि हुन्छ, कुनै पुरिन्छ, मासिन्छ, नासिन्छ, त्यस्तो हुन्छ। त्यो समयमा चाहिँ एक आपसमा अलग अलग डिभिजनको व्यक्तिहरू चाहिँ कर्मचारी चाहिँ एक आपसमा कोअर्डिनेट हुनुपर्छ। किन रोड बनाउनेले यो पानीको के चाहिँ त्यसमा कस्तो खालको संरचना छ, के छ त्यहाँ, त्यस्तो खालको संरचनालाई बचाउनु पर्छ। र पानीकोले पनि रोड बनाउनेहरूलाई, रोड बनाउने जुन कम्पनीलाई चाहिँ उहाँहरूले इन्फर्मेसन गर्नुपर्छ, यहाँ यस्तो कुरा छ है, यहाँ चाहिँ बचाइदिनुहोस् है, यो चाहिँ यस्तो छ यहाँ भनेर दुई कम्पनी दुई उसमा चाहिँ एउटा सम्झौता हुनुपर्छ, कोअर्डिनेट समन्वय हुनुपर्छ।
समन्वय आउनु पर्यो।
त्यो भयो भने यसरी दुःख पाउँदैन। अहिले के भयो त भने त्यो सबै त्यो रोड बनाउँदाखेरि सबै पुरिसकेको छ, हेर्नुहोस् त्यो पुरेको छ।
हजुर,
अहिले त्यहाँ खोताल्दा पनि हामीले भेट्न सकेका छैन, किनभने मेसिनले पेलिसकेपछि गाह्रो हुन्छ हामीले खनेर उ गर्नुको लागि।
भेट्न सकेको छु।
त्यो भएकोले गर्दा पनि यहाँ चाहिँ अहिले पानीको अभाव भएको हामीले बुझ्यौँ। र अर्को कुरो के छ भने अपरेसनमा वितरणमा अलिकति समस्या छ। वितरणमा समस्या आएकोले गर्दाखेरि अहिले के चाहिँ भयो त भनेर भन्दा हेर्दाखेरि हाम्रो त्यो चाहिँ भल्भहरू बन्द भएको हामीले भेटाएको छौँ। त्यसो भएकोले गर्दा अहिले खानेपानीको कर्मचारीहरूलाई तुरन्तै बोलाएर यहाँ चाहिँ यो भल्भको अपरेसन सिस्टमलाई चाहिँ ओपन राखेर खुल्ला राखेर कहाँ कहाँ छ यो सबै उनीहरूको जानकारीमा हुनुपर्छ। त्यो सबै कुराहरू आफ्नो डिटेलमा आफ्नो डाटामा राखेर चाहिँ अपरेसन गर्नु पऱ्यो भन्ने हाम्रो सुझाव पनि छ यहाँ। त्यसको कारणले गर्दा यहाँ उपभोक्ता अलिकति मारमा परेको पनि बुझियो। अर्को कुरो के छ भने हाम्रो यहाँ एक आपसमा जुनसुकै अब यो भनौँ टेलिकम, बिजुली, पानी, रोड, यो चारवटा डिपार्ट भनेको चाहिँ एक आपसमा कोअर्डिनेसनमा रहनैपर्छ, समन्वयमा रहनैपर्छ। किनकि एउटाले काम गर्दाखेरि अर्कोलाई केही समस्या भइरहेछ कि त्यो हेर्नुपर्छ, इन्फर्म गर्नुपर्छ, इन्फर्मेसन दिनुपर्छ। र अझ हुँदाखेरि यहाँ चाहिँ प्रक्रियामा चाहिँ एउटा इन्फर्मेसन गर्ने क्लियरेन्सको एउटा आधार पनि हुनुपर्छ। क्लियरेन्स भने चाहिँ हो यो एरियामा मेरो कुनै पनि समस्या छैन है, मेरो कुनै पनि आपत्ति छैन, यो एरिया तपाईँ काम गर्न सक्नुहुन्छ भनेर एउटा क्लियरेन्स हुनुपर्छ। होइन भने मेरो चिज मेरो उसको चाहिँ भनौँ न मेरो डिपार्टको यो चिज यस्तो स्ट्रक्चर अथवा यस्तो भौतिक संरचना अथवा यो चिज चाहिँ यहाँ छ है भनेर इन्फर्मेसन दिनुपर्छ सावधानीको लागि, पूर्व सावधानीको लागि। यो कम्युनिकेसन छैन क्या बिचमा, यो समन्वय नभएकोले गर्दाखेरि अहिले यो समस्या आइरहेछ। अहिले पानीमा धेरै ठुलो समस्या आइरहेछ, अहिले पानी वितरणमै यस्तो ठुलो समस्या आइरहेछ, यो कारणले पनि यस्तो भइरहेछ। अहिले रोड पनि बन्द।
जस्तो अघि मात्रै यहाँ मैले के सुने भने शिवजी चोकमा चाहिँ, शिवजी लाइनमा चाहिँ तल्लोपट्टि आइरहेछ, माथिल्लोपट्टि नै आएको छैन, अन्य ठाउँ सबै आइ।
हजुर हजुर हजुर, त्यो चाहिँ के छ भने नि तपाईँको कुनै कुनै ठाउँमा चाहिँ यहाँको फ्लो लाइन चाहिँ ग्राभिटी फ्लो लाइन छ, त्यो भएकोले गर्दाखेरि अलिकति मासतिर नआउला आउँछ भनेर भन्नु सकिँदैन त्यहाँ, किनभने तल त स्वाटै तान्ने हो नि त।
त्यो त
अनि यहाँको चाहिँ पाइपको संरचना, पाइपको डिजाइन पनि के छ भने एउटै साइजको पाइपमा चाहिँ एउटा त्यस्तो खालको भइरहेको छ। अब त्यो साइजमा पनि डिजाइन पनि अलिक भएको छैन, त्यो भएकोले गर्दा पनि क्यापासिटी त्यहाँ अब जस्तो 100 घरलाई खाने पानी कत्रो चाहिँ पाइप चाहिन्छ भनेर त्यो डिजाइन भएको छैन यहाँ। भनेपछि त्यो चाहिँ अब भनौँ न 10 घरको पाइपको डिजाइन नै त्यो 100 घरलाई पनि अहिले भइरहेछ भने त्यसबाट पनि हामीले त्यो क्यापेसिटीको आधारमा पनि त्यो अलिकति पुगेको छैन। त्यो भएकोले पनि यस्तो भएको छ। अर्को कुरो वितरणमा पनि समस्या आएको छ। अर्को कुरो यो जुन अपरेसन सिस्टमहरू चाहिँ कता मासिएको छ, नासिएको छ, भित्र दबिएको छ, यस्तो कारणले पनि धेरै समस्याहरू यो अहिले अभाव भइरहेको छ,
सर्दो खर्दो निशानेको पानी अहिले उपभोक्ता घरमा गइरहेछ, त्यो ट्याङ्कीमा पनि गइरहेछ।
गइरहेछ। त्यो एकदम फुल ट्याङ्की चाहिँ अहिले हामी भर्खरै मात्रै अवलोकन गरेर यहाँ झरेको, एकदमै फुल छ, त्यहाँ फुल छ।
हजुर, फुल छ। जसरी तपाईँहरूले यो खानेपानी यो धरानको एउटा समृद्धिको लागि चाहिँ हरेक तौर तरिकाबाट चाहिँ रात दिन खटिरहनु भएको छ नि, जसरी हिजो कार्यपालिका बैठकमा एक किसिमको चाहिँ बबन्डर मचियो होइन, लफडा भयो, त्यो अलिकति मेयर साहबले चाहिँ त्यहाँ बाहिर जानुहोस् भनिदिनु भएपछि त्यो खालको चाहिँ एउटा निस्क्यो विषय भनेको त्यो एउटा सप्तरङ्गी पार्ककै विषयबाट चाहिँ त्यो आयो। यसलाई चाहिँ तपाईँ आफूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, तपाईँको विश्लेषण के छ?
त्यो कुरामा चाहिँ एक्चुली मैले भिडियो हेरे अनुसार उहाँ जो बोल्दै हुनुहुन्थ्यो, पहिले बोल्दै हुनुहुन्थ्यो, उहाँलाई अलिकति मेयर साहबले थमथमाउने कुरामा उहाँले उ गर्नुभयो, तर उहाँको चाहिँ बोल्ने क्रम चाहिँ रोकिएन। नरोकेकोले गर्दाखेरि त्यहाँ चाहिँ अब एउटा नगर प्रमुख त अब मेयर साहब नगर प्रमुख हुनुहुन्छ होइन, उहाँले भनेको कुरा त अलिकति केही उहाँले पनि मान्नुपर्ने कुरा हो। उहाँको भन्नुपर्ने कुराहरू सकिएको थिएन होला, र पनि उहाँले चाहिँ पछिबाट पनि मेयर साहब मेरो भन्ने कुरा सकेको थिएन, म यो कुरा राख्दैछु अहिले फेरि भनेर फेरि पछिबाट राख्नु सक्नुहुन्थ्यो नि। उहाँ चाहिँ लगातार त्यो चाहिँ उहाँले इन्स्ट्रक्सन गर्दा पनि उहाँले चाहिँ रोक्नुहोस् भन्दा पनि उहाँले नरोकिएपछि मेयर साहबको सायद त्यतिखेर अलिकति त्यो भएर पनि त्यसो भन्नुभएको होला कि होइन। एउटा उहाँ त नगर प्रमुख हुनुहुन्छ, नगर प्रमुख भएपछि उहाँले त कसैले पनि आफ्नो एउटा सही ढङ्गबाट कसरी चाहिँ अगाडि बढ्ने हो भन्ने कुरा त उहाँको पनि एउटा भिजन त छ नि त होइन। त्यो भएकोले गर्दाखेरि सबैलाई एउटा नीति नियम त ल्याउनु पऱ्यो, सबैलाई एउटै अब सयौँ फुलहरू छ, सयौँ फुलहरूमा चाहिँ सबै थुङ्गा एउटै साइजको हुँदैन होइन। त्यो यो पाँचवटा हातको औँला पनि एउटै लम्बाइको एउटै हुँदैन। त्यो भएकोले गर्दा पनि सबैले त मिलाएर लानु पऱ्यो नि त। अनि त्यो बिचमा उहाँलाई रोकेर केही भन्नुपर्ने थियो होला उहाँले, र उहाँले चाहिँ रोक्नु भएन क्या, लगातार भन्दै जानुभयो। त्यो भएकोले गर्दा पनि उहाँले त्यसरी भनेको हुनसक्छ सायद। र त्यसरी हामी पनि जोसुकै पनि हामीहरू एउटा जनप्रतिनिधि अथवा कुनै पनि हामीले जनताको काम गर्नलाई कहीँ पनि गएको छ भने एउटा नीति नियममा रहेर राम्रो समझदारीपनमा गएर समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्नु नै राम्रो कुरा हो। त्यो भएकोले गर्दा विकास भनेको त राम्रो कुरा हो नि। अहिले यहाँ के छ भने एउटा दुःखको कुरा, जनप्रतिनिधिहरू चाहिँ किन वार्डबाट आएन त, यस्तो खालको श्रमदानको काम चलिरहेको छ भनेपछि त एउटा अहिलेको यहाँको जनताले पनि कस्तो तरिकाले अलिकति तितो एउटा उसले चाहिँ हेर्न सक्छ नि, हो कि होइन? किनभने उहाँहरूको जनसहभागिता नरहेपछि यत्रो जनता चाहिँ आउने, अब उहाँहरू चाहिँ नआउने, उहाँहरू त त्यसो भने त पार्टीको लागि मात्रै हो रहेछ नि त, जनताको लागि त होइन रहेछ भन्ने कुरो त यहाँबाट सन्देश क्लियर गइसकेको छ। र उहाँहरू चाहिँ यस्तो खालको कुरामा पनि सहभागी भएर अगाडि बढ्नुपर्ने थियो क्या। त्यो त्यसरी हुँदाखेरि उहाँहरूको पनि सहभागिता छ है भन्ने कुरा त एउटा त हुन्छ नि त। त्यो विकासको क्रममा त उहाँहरूको पनि त्यो विकास भनेको त उहाँहरू मेयर आज हुनुहुन्छ, उपमेयर आज हुनुहुन्छ, ती साथीहरू पनि कर्म के अरे त्यहाँ प्रतिनिधिहरू, वार्डको प्रतिनिधिहरू पनि हुनुहुन्छ, तर भोलि त छैन नि होइन। भोलि भनौँ 5 वर्ष पछाडि त छैन होला, कोही रहन्छ कोही रहँदैन, तर विकास भनेको त रहने कुरा हो क्या जनताको लागि र ती नै प्रतिनिधिको लागि पनि हो, तिनै जनप्रतिनिधिको लागि पनि विकास त रहन्छ नि त। त्यो भएकोले गर्दा हामीले चाहिँ त्यो आफ्नो व्यक्तिगत भन्दा पनि पार्टीलाई भन्दा पनि हामीले समाजलाई हेर्नु पऱ्यो, जनतालाई हेर्नु पऱ्यो, विकासले हेर्नु पऱ्यो क्या। त्यसो भएकोले गर्दा जनमुखी यो विकास चाहिँ हुनुपर्छ।
त्यही त, अब कार्यपालिका सदस्यलाई उहाँले त्यसरी भन्दाखेरि अलिकति मर्यादित भएन होइन, अलिकति त्यो चाहिँ अब अपमानित भयो भन्ने हिसाबले उहाँले अब बैठकै चाहिँ त्याग्नुभयो अथवा बैठकै बहिष्कार गर्नुभयो होइन। त्यसरी नभनिदिनु भएको भए हुन्थ्यो भन्नुहुन्न, तपाईँ के भन्नुहुन्छ? त्यो
हेर्नुहोस् यस्तो हुन्छ क्या, जस्तै अब म एउटा उदाहरणको लागि कुनै तपाईँले अहिले यहाँ हेर्नुभयो भने यो कुनै रुख बिरुवाको पात हल्लिएको देख्नुहुन्छ, पात हलेको त देख्नुहुन्छ नि। यो पात हलिँदै गर्दाखेरि तपाईँ के अनुमान गर्नुहुन्छ, के चाहिँ यहाँ अवलोकन गर्नुहुन्छ? यो पात त त्यतिकै हलेको छैन नि यहाँ त।
हावा चल्दैछ भन्ने कुरा त, हावा चल्दैछ भन्ने कुरा बुझ्नु पर्यो।
हो, त्यो हावा चलेकोले गर्दाखेरि के भयो त भने हावा चाहिँ कारण भयो क्या, कारणले गर्दा त्यो भयो। त्यो कारण चाहिँ के भयो त भने उहाँहरूले मेयर साहबले त्यो एकछिन रोकिनुहोस् भन्दा भन्दै पनि उहाँ चाहिँ लगातार निरन्तर दिनुभयो नि त आफ्नो उसलाई चाहिँ। हो, उहाँले आफ्नो बाँकी कुरा भन्नु सक्नुहुन्थ्यो नि त, तर उहाँको इन्स्ट्रक्सन पनि मान्नुपर्ने थियो नि त, हो कि होइन त? उहाँ त नगर प्रमुख थियो। त्यो भएकोले गर्दाखेरि उहाँले चाहिँ त्यो उहाँको आदेशलाई मानेर भनौँ न भरै उहाँको भन्ने समय त अझै पनि थियो नि त होइन, भन्नु पाउँथ्यो नि त। त्यो त नपाउने उहाँलाई त बुझै लगाएको त प्रतिबन्ध नै गरेको त होइन नि त। तर त्यहाँ बिचमा रोक्ने भन्दाखेरि उहाँ चाहिँ निरन्तर आफ्नो वक्तव्य दिँदै रहँदाखेरि चाहिँ उहाँले त्यसो भन्नुभएको सायद त्यो हुनसक्छ।
पानी सर्दु खर्दु निशानेको पानी हिजोबाट सप्लाई भइसकेको छ, तर यो चाहिँ नारायण चोक ठाडो त्यसै गरी यो शिवजी मार्गमा चाहिँ पानी नआएको भन्ने गुनासो आइसकेपछि यति बेला प्रत्यक्ष रूपमा चाहिँ यहाँ सम्बन्धित व्यक्तित्वहरू चाहिँ यति बेला आउनुभएको छ दर्शकवृन्द। र उहाँहरूले यहाँ भएको जुन इन्टरकनेक्सन भल्भहरू कहाँदेखि कहाँ कसरी भएका छन् त्यसको चाहिँ एउटा निरीक्षणहरू आउनु भएको छ। हामी
हामीहरू होइन, हामीहरूले काम गर्दाखेरि जहाँ जहाँ हाम्रो नियममा छ त्यहाँ हामीले गरेको हो होइन।
सामान ल्याउनु भन्दा त्यो
जस्तै त्यहाँ हाइट उठाउनु त्यो लेभलमा छ तपाईँको, यो पनि तपाईँको हाइटमा ठिक्कको हाइटमा छ यो। अब यहाँ तल छ, पहिल्यैदेखि तल छ, यहाँ भित्रमा के छ हामीले त थाहा भएन नि त।
होइन होइन यसो यसो तपाईँहरूले हेर्नुहोस्, यो देखिरहेको कुरा रहेछ यहाँको, हेर्नुहोस् है, यो देखिरहेको कुरा रहेछ। तपाईँहरूले यहाँ चाहिँ यसो छ भनेर अपरेटरलाई भनेर यो ठाउँ चाहिँ बचाइदिनु है भनेर भन्दाखेरि चाहिँ यिनीहरूले काम गर्ने मौका पाउँछ क्या। अनि उनीहरूले त्यो नगरेको खण्डमा हामीले उनीहरूलाई अनि हामी उ गर्छौँ, गल्ती उनीहरूलाई चाहिँ हामी देखाउँछौँ।
हामीहरूले हेर्नु अहिले यहाँ ठाउँ ठाउँमा सिलिन्डर ठ्याक्कै तपाईँको जहाँ जहाँ ऊ खोल्ने बन्द गर्ने छ त्यहाँ लगभग एक महिना पहिल्यैदेखि हामीले भन्यो त्यहाँ सिलिन्डर हाल्नु, सिलिन्डर कति छोपियो, हामीहरू त्यसलाई बचाएर जति पनि गयो त्यो छोपियो।
हजुर हो, त्यही तरिकाले तपाईँहरूको त कन्सेप्ट त राम्रो छ नि त, तपाईँहरूको कन्सेप्ट राम्रो भयो, तर तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने नि इस्यु एभोइड गर्नु पऱ्यो क्या।
त्यो त खाने हामी त
इस्यु एभोइड गर्नुको लागि त तपाईँहरूले यो यस्तो खालको गर्नु पऱ्यो नि त।
त्यो त हामीहरूले भन्ने हो, उहाँले गर्नुपर्ने, हामीले जे हेल्प गर्नुपर्ने
तपाईँ कन्स्ट्रक्सन हेर्नुहोस्, मेन्टेनेन्स सम्बन्धी यो कन्स्ट्रक्सन यो सबै म पनि सिभिल इन्जिनियर हो, त्यो भएकोले गर्दा तपाईँलाई मैले के भन्दैछु भने नि यस्तो खालको एभोइड चाहिँ हामी गरौँ।
सुन्नु न, होइन यसो क्या, यसो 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 गरौँ न एउटा सर, एउटा कुरा काम गरौँ न, के के गरौँ भने नि, जस्तो अहिले भर्खर काम सुरु भएको छ होइन यो रोडको, कहाँ कहाँनिर छ त त्यो यहाँको
तपाईँहरूले इन्फर्मेसन राम्रो हेर्नु। हजुर
त्योहरू अहिले नै तपाईँहरू
सम्बन्धित प्राविधिकलाई हो भने लोकेट गरिदिनुहोस् न त।
करेक्ट कोअर्डिनेट गर्नुपर्ने क्या, इस्यु तपाईँहरूले नहोस् भन्नु खोजेको क्या कारण।
अनि हामी के गर्छौँ भने त्यो ठाउँमा त्यो त्यही त होइन, लोकेट गरिदियो भने त्यो ठाउँमा तपाईँले चिन्नै मात्रै क्या, जस्तो दुई तिनवटा इँटा दुई तिनवटा थुपारेर गइदिनु भने हामी के गर्छौँ लेबरलाई ए यति क्लियर गर्दै भन्छौँ।
करेक्ट, एकदम यो एक्ज्याक्टली मैले भन्नु खोजेको
हो।
अब यो तलमा
कारण त्यही हो क्या।
तर यहाँ समस्या के छ भने नि, अब न म अगाडि खानेपानीमा काम गरेको छु, मलाई थाहै छैन, उहाँलाई पनि थाहा छैन।
त अब जुन छोपिसकेको छ त्यो त हामीले हेर्दिनँ। अब जुन हामीले खानेपानीको एकजना पनि एकजना हुनु पर्यो, यहाँ छ भनेर हामीले त सब कुरा थाहा
हो
म अहिले तपाईँहरूको कसरी कोअर्डिनेट हुनु पऱ्यो नि।
छैन खानेपानी।
अहिले म यहाँ राजु पोखरेलज्यू यहाँ हुनुहुन्छ, उहाँसँग तपाईँहरू कोअर्डिनेट भएर तपाईँहरूले यहाँ यस्तो छ
राजु सर,
हो हो, राजु सरले एकचोटि,
है कन्स्ट्रक्सन चलेको ठाउँमा, अब तपाईँले पनि हाम्रो कन्स्ट्रक्सन यो फिल्डमा हुँदैछ है भनेपछि सूचना
त्यो राजु सरलाई बोलाउनु न, ऊ आउँदै हुन्छ।
राजु सरले एकचोटि बोलाउनु न।
गर्नु।
अहिले हाम्रो त बिगर्ने
राजु सर,
राजु सर एकछिन आउनु त।
Raju sir, Raju sir.
Raju sir कहाँ तपाईँ आउनु यहाँ?
किन यहाँ अहिले नि तपाईँको यो जे हेल्प गर्नु जेसिबीले खन्नै पर्यो, खनिदिने हामीले हेल्प गरिदिने।
अब यस्तो
अहिले त ताजा छ नि त, ताजा छ नि त, ताजा छ।
सिलिन्डर लिएर ताजा छ तपाईँको सिलिन्डर हालिदियो भने यहाँ पनि काम कम्प्लिट भइहाल्छ, अधुरो रहँदैन नि हाम्रो काम।
मैले मेरो विचार चाहिँ के भने तपाईँलाई ब्लेम गर्नलाई बोलाएको होइन, बोलाउनु
राजु सर नमस्कार, यो सुन्नु न, यहाँ कहाँ कहाँ छ हौ यस्ता भल्भहरू छोपिए, अब हामी थाहा पाउँदैनौँ कहाँ कहाँ छ।
होइन, बल्ब देखिन्छ नि
होइन, यहाँ तपाईँको छँदै छैन, देखेकै छैन।
होइन जेसिबी आउँछ त्यसले खन्न लाउनु।
ठिक छ, छैन भने
अब यो कोही एउटा प्राविधिक आएर यहाँ यहाँ छ
यसरी क्या यहाँको इन्जिनियर सुपरभाइजर फिल्डमा आउनु पऱ्यो क्या।
प्राविधिकलाई म आज बोलाएको छु मैले।
फिल्डमा आएर हेर्नुहोस्, तपाईँ एउटा उहाँहरूको एउटा प्रबन्धक हुनुहुन्छ तपाईँ होइन, तपाईँले चाहिँ के गर्नु पऱ्यो भने यहाँ इन्जिनियर प्राविधिकलाई चाहिँ फिल्डमा गएर काम चलिरहेको छ नि, काम चलेको त थाहा छ कि छैन, हो कि
हजुर नमस्कार, कता हुनुहुन्छ तपाईँ यहाँ?
बसिरहेको छन् अहिले उता
यहाँ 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 सुन्नु होइन, तपाईँलाई मात्रै यो मैले दोहोरा मैले भन्दैछु है, उहाँहरूलाई पनि अहिले मैले बोलाएर यहाँ भनेँ नि होइन, जे कुरा म गर्दैछु नि त्यो कुरा तपाईँहरूमा दुईजनामा समन्वय भयो भने, कोअर्डिनेसन भयो भने यो समाधान हुन्छ क्या। त्यो भएकोले गर्दाखेरि तपाईँले फिल्डमा त्यहाँ कन्स्ट्रक्सन रोड कन्स्ट्रक्सन चल्दैछ, लु कहाँ कहाँ हाम्रो वाल छ त्यहाँ अलिकति मार्किङ गर्नु है, के गर्नुपर्ने, बा त्यसलाई सिलिन्डर उठाउनु पर्ने हो, के गर्नुपर्ने, तपाईँहरूबाट पनि कोअर्डिनेट हुनु
होइन, सुन्नु न,
त्यसले फेरि बाइक उहाँ
पऱ्यो, उहाँहरूबाट पनि कोअर्डिनेट हुनु पऱ्यो, यो इस्यु नहोस्।
अलिकति सल्लाह गरेँ। हिजो हाम्रो सुरज सर नै आउनुभएको थियो, सुरज सर र म बसेर कुरो गरेका छौँ।
हजुर
आज तेज भाइ अहिले बिहान पानी चलाउनु जानुभएको छ, 10 बजेपछि उहाँ यहाँ आएर उहाँले टोटल लोकेट गर्नुहुन्छ
हुन्छ
हो, त्यो उहाँहरूसँग चाहिँ कोअर्डिनेट हुनु पऱ्यो है।
हो,
भने।
उहाँहरूले पनि तपाईँहरूलाई सघाउँछ, तपाईँहरूले पनि सघाउनु पऱ्यो,
उहाँहरूले चाहिँ के भन्नुभएको छ? हामी देखेनौँ।
होइन,
त्यति गरिदिनुहुन्छ नि सर, हाम्रो बाटो पनि
दुइटै बिचमा कोअर्डिनेट हुनु पऱ्यो,
होइन, नगर्ने कुरै
बिग्रिँदैन क्या,
कम्प्रोमाइज हुनु पऱ्यो।
भएन।
होइन बाटो पनि बिग्रिँदैन,
तपाईँहरूको भन्दा हाम्रो माया छ नि,
बाटो पनि बिग्रिएन हाम्रो क्या, फिनिस भएपछि बनेपछि त्यो त बिग्रिहाल्यो नि हाम्रो।
यो पानी बत्ती रोड पनि, पानी बत्ती रोड टेलिकमको 4 सेक्सनको कोअर्डिनेट हुनैपर्छ।
त्यही नभएर बिग्रियो छिमेकी।
इन्जिनियरिङ कन्स्ट्रक्सनमा यो चार डिपार्टको एकदम हातेमालो हुनुपर्छ।
होइन, आज बस्नुहुन्छ कुशल भाइ पनि बस्नुहुन्छ, मैले भनिसकेको छु, आउनु।
त्यसरी चाहिँ हामीले उ गर्नुपर्छ, नीति नियम उ गर्नुपर्छ। यो अहिले के भयो भने यहाँ अन्नधुनो छैन क्या यहाँ।
अब यस्तो त्यो मात्रै काम हुँदैछ होइन, हामी बरु उहाँको के अरे खानेपानीको प्राविधिक आउनु भने अलैसँग बिस्तारै
एकदम सुन्नु न, मजाले के
ल सर तपाईँले
हो
बिस्तारी भन्दा पनि जुन जुन ठाउँमा हाम्रो भल्भहरू छ यो ठाउँ भनेर हामी लोकेट गरिदिन्छौँ, त्यसपछि त हामी बस्नै पऱ्यो
एकदम एक्ज्याक्टली तपाईँको क्षेत्रको उसमा चाहिँ इन्फर्मेसन दिने काम तपाईँले गर्ने, उहाँहरूले जोगाउनु पर्ने
बस्नै पर्ने हो, भइहाल्यो।
भइसकेको छ। हिजो सुरज सर त्यहीँ बसेर
बचाउनु पर्ने कसरी हो उहाँहरूले गर्नु,
ए ल,
अहिले जुन ठुलो च्याम्बर छ त्यो त देखिरहेको छ हामीले,
त्यसरी कोअर्डिनेट हुनु पऱ्यो क्या, एकासमा कोअर्डिनेट हुनु पऱ्यो।
होइन, सानो सानो सानो
जुन जान
सानो गेट बल्बहरू भएको ठाउँ क्या
भल्भहरू पनि अब किनभने हामीले त्यही नखोलिकन पानी खुवाउन सक्दैनौँ होइन।
सक्दैन भने
त्यसो भएको हुनाले हाम्रो साथीहरूले आएर आज लोकेट गरिदिनुहुन्छ, तपाईँ बस्नुहुन्छ नि,
बस्नु
मैले काम गर्नु बस्छु,
हामी 10 बजेपछि उहाँहरू ठिक छ।
काम भइरहेको
हो, गुड।
ल है त, एकदम राम्रो। तपाईँहरूले नि त्यस्तो नेगेटिभ र नकारात्मक नसोच्नु, किनभने तपाईँको कामको लागि
मैले त्यस्तो
हो,
नै हामीले भनेको क्या,
हो।
होइन ठिक छ ठिक छ, यो त यसो
कसैले भोलि पर्सि आएर
अहिले
हो नि त,
ब्लेम नगरोस्।
यहाँ हेर्नु,
भोलि
त्यो लोकेटै भएन भने त भोलि
यहाँ तपाईँको
हो नि, हो त्यही हो,
पुरिन सक्छ होइन?
हजुर,
होइन?
पूर्व तयारी भयो नि त।
अहिले हेर्नु यहाँ ठुलो सिलिन्डर राखिदिएको बेलामा त्यहाँ हेर्नु कति देखिरहेको छ, त्यो त त्यहाँ मजाले मिल्छ।
पूर्व तयारी हो क्या यो।
अब जुन देखेकै छैन त हामी त्यो हल्का हुन्छ नि, तिनीहरूलाई पनि हल्का दिनु पऱ्यो ध्यान।
सर पुरिन लागेको छ भने, अलिकति शङ्का लागेको छ भने यसो कोट्याएर हेर्नु पनि हो यहाँ यस्तो छ खबर गरिहाल्छ। तपाईँहरूको दुईजनाको त फोन नम्बर पनि हुनु पऱ्यो क्या, फोन पनि कन्ट्याक्ट हुनु पऱ्यो।
होइन, उहाँको जो यहाँ यो खानेपानीको यो एरियाको जो मेन छ नि,
ए पानी सकिसक्यो क्या
हजुर
यो एरियाको जसले त्यसलाई उनीहरूले
घुमाएको
हुन्छ, तपाईँको उहाँ र तपाईँ चाहिँ
होइन, ट्याङ्की खाली भइसक्यो, पानी लिन जाउँ।
महानगरपालिका लिँदैन म
ए ल, उहाँ चाहिँ नगरपालिकाबाट हुनुहुन्छ, एकदम राम्रो। अहिले करेक्ट व्यक्तिसँग हामी चाहिँ भेट्दैछौँ है, करेक्ट व्यक्तिसँग भेट्दैछौँ।
पानी सकिसक्यो ए हजुर हुन्छ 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 हुन्छ
अस्ति मेरो त्यो सार्वजनिक सुनवाईमा पनि मैले के भनेको थिएँ भने नि, यो 4 सेक्सनको चाहिँ कोअर्डिनेट हुनुपर्छ भनेर मैले भनेको थिएँ।
हो, होइन सरले राम्रो कुरा गर्नुभयो हो।
त्यस्तो खालको कुरा आउँछ क्या, यही इस्यु आउँछ। किनभने हामीले चाहिँ अब यस्तो खालको काम गइ त गयो, गइ त गयो,
होइन अहिले त ठिकै छ हजुर, भोलि कालोपत्रै गरियो भने त भेटिँदै भेटिँदैन, गइ त गयो दबी गयो।
त्यति बेला ठुलो समस्या आउँछ कि।
बाटो बन्छ त्यति अनि फेरि त्यो रोड बिग्रिन्छ।
त्यही त्यो भएकोले गर्दाखेरि अहिले हामीले त्यसरी गर्नु पर्छ।
टेलिफोनको पनि यहाँनिर छ क्या, पुरिरहेको छ टेलिफोनको चेम्बर त्यहाँ छ त त्यहाँ।
टेलिफोनको पनि भनिसकेको हामीले।
त्यही त, त्यहाँ फेरि छोपिएला अनि फेरि भोलिपल्ट बनाइसकेपछि फेरि
अब आएर भनिदिँदैन कहाँ छ
अनि तपाईँको यो एकजना
खाल्टो खन्नु पर्ला नयाँ पिच। त्यो होइन, उसले नभने पनि उनीहरूलाई थाहा छ नि त, उनीहरूले बनाउँदाखेरि त्यो
गर्ने
हामी सबैजना भेला भएछौँ त
भनेर राम्रो हुन्छ है।
मेयर सर नमस्कार हजुर,
त्यो त्यसरी
होइन, त्यहाँ त्यही लागि हामी जहाँ जहाँ च्याम्बर छ नि त्यो सिधा
होइन, त्यो बन्द राख्ने
मेयर सर नमस्कार हजुर, हुँदैछ।
यहाँ कहाँ छ भने यो अहिले खोलेर हेरिहालौँ।
यहाँ छ।
अहिले खोलौँ न त त्यो भल्भ चाहिँ
किन हामीले
होइन, रोड बनाउनु त हामीले मार्किङ गरिदिनु पऱ्यो नि त। हिजो तपाईँलाई भने
यहाँ बल्ब छ यहाँ
हेरौँ।
बाटो छैन हौ
तल, तल एउटा टाङ्दिने ल भयो, रिबन तल,
बाटोले टाल्नु पर्ने।
त्यही त भनेको।
अहिले कता कता गइराखेको छ? अहिले हामीले खोलाकै लगाइदिइरहेको छौँ डाइरेक्ट।
चतरा लाइन त 24 घन्टामा आएको
यो 24 घन्टा चतरा लाइनतिरको सुपरभाइजर को
किशोर मैले आफैले हेर्न सक्थेँ।
त्यो चाहिँ बन्द गर्नु परेको रोड बिचको
बोलाउनु न यहाँ किशोरलाई, यहाँ चिनौँ न, चिनौँ न है पुरै। के जाति कुश भाइ, पक्का यहाँ खोज्दाखेरि भेटाइन्छ नि सामान, अस्तिको जस्तो हुँदैन।
ऊ
अन्तमा ल है, अनि यसो भन्नु यसो भन्नु, अन्तमा तपाईँहरूको यो मिटिङ नमिल्ने रहेछ, यहाँ अन्त भयो। मेरो
दत्त दाई, दत्त दाई,
डाइरेक्ट सप्लाई दिएको छौँ, यहाँ थोरै हालेको छौँ, पुरा चाहिँ होइन, केही मात्रामा लाएर अनि एउटा डाइरेक्ट सप्लाई दिएको छौँ अहिले।
हजुर हजुर, केही पानी चाहिँ ट्याङ्कीमा पनि हाल्नु भएको छ,
ट्याङ्कीमा नि हालिरहेको छ, दुईतिरै गइरहेको छ।
ट्याङ्कीमा गइरहेछ, केही पानी चाहिँ उपभोक्ताको घर घरमा गइसक्यो।
केही पानी उपभोक्ता डाइरेक्ट। जस्तै अब यहाँ मोटर चलाउनु पर्थ्यो नि, त्यसको चाहिँ अब अन्त्य भयो क्या,
हजुर, त्यो मोटरको अन्त्य भयो।
अन्त्य भयो।
आहा, कति राम्रो। ओ my God.
त्यहाँ लाखौँ बिल उठ्ने भन्ने पहिला पनि हामीले अपडेट गरेको थियौँ नि, त्यसकै लागि अब यहाँबाट चाहिँ डाइरेक्ट तरिकाले अब ग्राहकहरूको डाइरेक्ट गयो होइन।
हजुर,
यहाँ विविध समस्या आयो अहिले बिहान यहाँ शिवजी लाइनतिर यो थारू लाइनतिर पानी नगएको कारण, किन भन्दाखेरि यहाँ चाहिँ अहिले खनिँदैछ नि, त्यो बन्द भएको कारणले गर्दा त्यस्तो भएको।
के के समस्या आयो भनिदिनुहोस् न।
तर अब यहाँ खुलाउँदैछौँ होइन, परतिरको पनि रहेछ, यहाँ बाटो बनिँदै गर्दाखेरि अलिकति एउटा ल्याएर बन्द गर्ने, अब यहाँ अलिकति कोअर्डिनेटको कुराहरू आएको छ, त्यसलाई हामी अब ठिक गर्दैछौँ। मेयर साहबसँग अघि हामी टिम नै आएर हामीले कुरा गरेका छौँ, त्यो लगभग लगभग सबै कुराहरू मिल्छ। अब
सहजै हिसाबमा जुन यो अहिले यो जुन कनेक्सनहरू छन् नि, सल्भ गर्न सकिन्छ कि एकदम बृहत रूपमा चाहिँ यो अलिकति समस्यालाई समाधान गर्न चाहिँ अलिकति अप्ठ्यारो छ, के छ?
हजुर भइगयो। यहाँ अब इन्जिनियरहरू सबैसँग बसेर सरसल्लाह भइसक्यो।
हजुर,
अब यहाँको अहिले रोडको यो जुन ठेकाको इन्जिनियरसँग, नगरपालिकाको, अनि तपाईँको चाहिँ नि यहाँको हाकिम, यहाँको के अरे खानेपानीको होइन, सबैसँग कोअर्डिनेट मिलेर अब काम हुँदैछ यहाँ अहिले काम हुँदैछ मजाले।
काम हुँदैछ। जस्तो यो शिवजी चोकमा के अरे शिवजी लाइनमा पानी जान चाहिँ गएको छ, तर माथिल्लो लाइनमा आएको छैन अरे, त्यो चाहिँ यो
हजुर यो अहिले खन्दै गरेको छ, यहाँबाट यहाँको वेल हुन्छ नि त्यो बन्द भएकोले गर्दाखेरि जस्तो
हजुर, ए त्यो भेटाउनु भयो।
भेटाउँदैछ, निकाल्दैछौँ, खन्दैछौँ, यहाँ बाटोले पुरिहालेछ होइन।
हजुर,
अब त्यो उहाँहरूलाई देखाइदिएन हामीलाई भन्ने कुराहरू आयो। अहिले चाहिँ सबैसँग कोअर्डिनेट भएर अहिले चाहिँ अब भइरहेको
तपाईँको बाटो बन्दैछ, धन्न तपाईँहरूले त यतिखेर सहकार्य गर्नुभएछ।
हो। यो हामी बिहानै आएको काम सबैभन्दा राम्रो चाहिँ त्यही पक्ष हो, नत्र भने सबै पुरिसक्ने जति जान्थ्यो नि, एकदम भित्र गाडी थियो।
उहाँले बनाइसकेपछि त तपाईँले खोज्नु भएको भएदेखि झन् भित्र गाडिन्थ्यो होला होइन, भेटिँदैन थियो। अहिले नक्सा पनि छैन, केही पनि छैन, समस्या त होला नि त होइन।
समस्या त्यही भएर खानेपानी बिजुली तपाईँको विद्युत, खानेपानी विद्युत र तपाईँको टेलिकम होइन, अनि रोडको चाहिँ एकदम कोअर्डिनेट हुनुपर्ने।
हजुर,
अब नेपालमा त्यही समस्या छ सबसे ठुलो कुरो, त्यो कोअर्डिनेट नमिलेको कारणले गर्दा यस्तो भएको हो।
जस्तो सर्दो खर्दो निशानेको यो पानी चाहिँ यति बेला कुन कुन वडाका जनताहरूले चाहिँ लाभान्वित भइरहेछन्?
अब यो 11ले नि पायो, 17लाई पनि पुग्छ होइन, 10लाई पनि पुग्यो, 19लाई पनि जाने भयो, 12 इभन 12ले पनि खान पाउँछ होइन, केही यो भेग माथितिरको भेगहरू पनि पायो होइन, त्यस्तो छ।
हजुर हजुर
अब यो माथिबाट हामीहरू त्यो भगवती स्कुलको अगाडि भएको हाम्रो खानेपानी ट्याङ्की छ नि, यो पानी चाहिँ ओभर भयो, किनभने यसले चाहिँ 1.5 घन्टामा यो पानी भराइदिइहाल्छ।
हजुर हजुर,
अब यो 1.5 घन्टामा 1 घन्टामा यसले पुरा भराइदिइहाल्छ। अब कहाँ लाने यो पानी भन्दा त्यहाँ माथिबाट स्टोर गर्ने, डाइरेक्ट सप्लाई दिने, त्यस्तो काम हुन्छ क्या। अब चाहिँ
फेरि माथि पनि हामी यो पानीलाई चाहिँ माथि विष्णु के भन्नुभयो भगवती स्कुलको उँभोपट्टिको त्यो ट्याङ्कीमा हामी हाल्छौँ, किनभने यो पानी त यहाँ त 2 घन्टा 2 घन्टाभन्दा ओरै यो ट्याङ्कीलाई त भराउने भयो है।
त्यो भगवती स्कुलको अगाडिको ट्याङ्की छ नि, त्यहाँ हाल्छौँ, भरिहाल्छ, भरिहाल्छ। हो
त्यो भएको हुनाले गर्दाखेरि हामी त्यो भगवती स्कुलको माथिल्लोपट्टिको ट्याङ्कीमा पनि हाल्छौँ।
त्यहाँ पनि स्टोर हुन्छ पानी। अब त्यहाँबाट स्टोर भएपछि चाहिँ अझ त्यहाँबाट चाहिँ धेरैजना धेरैले उता उता 1 2 3 होइन सबैले पायो, धेरै लाभान्वित हुन्छ।
धेरै जनताहरूले चाहिँ, धेरै वडाका जनताहरूले चाहिँ लाभान्वित हुनुहुन्छ है।
यो सजिलो पनि छ, माथि जाने चोकदेखि तलतिरको चोकबाट सिधा उता लगेपछि गइहाल्छ क्या पानी।
जस्तो यति राम्रो काम भइरहेको छ अहिलेको सरकारले होइन, नगरको यो अगुवाईमा चाहिँ, तर हिजो तपाईँको जुन किसिमको एउटा कार्यपालिका बैठकमा भयो नि, घटना घट्यो नि, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
हजुर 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 यो चाहिँ अब कस्तो भने अब चुनाव पनि आउँदैछ होइन, अब स्वतन्त्रको माहौल छ सबैतिर।
हजुर
अब हामी विशेष गरेर म आफै पनि क्यान्डिडेट भएकोले गर्दा मैले पनि बुझिरहेको छु हरेक ठाउँमा अहिले हामीलाई स्वागत गरिरहेको छन् सबैले।
हजुर,
अहिले चाहिँ यसपालि स्वतन्त्रलाई जिताउनुपर्छ भन्ने सबैको म्यान्डेट छ अहिले। त्यस्तो भइरहँदाखेरि मैले चाहिँ के देखिरहेको छु भने अब त्यो हिजो जस्तै 25-30 ठाउँ पानीको स्रोत छ भनेर हिजो वडाध्यक्षसम्म आएर चाहिँ भनेको कारण हिजो वडाध्यक्षलाई कार्यपालिका बैठकमा देखिएन नि त।
देखिएन, किन उहाँ आउनु भएन?
किन भन्दाखेरि चाहिँ हो, किन भनेदेखि उहाँले जुन कुरा आएर नगरपालिकामा आएर चाहिँ यति एउटा हाम्रो पानी उपभोक्ता समिति छ, यसरी पानी लिएको छ भनेर भन्यो होइन, तपाईँहरू भिजिट गर्नुहोस् भन्यो। अनि हामीले पनि भन्यौँ ल ठिक छ हामी भिजिट गर्दैछौँ, तपाईँहरू नि आउनुहोस्, खानेपानी उपभोक्ता हजुर इन्फर्म पनि भएको।
इन्फर्म भएको हो?
मैले मेरै त्यहाँ फोनैबाट मेरै कलबाट पनि मैले धेरैलाई कल गरेर भनेको।
हजुर
त्यतिखेर तपाईँहरूको उपभोक्ता समितिको प्रतिनिधिहरू पठाइदिनुहोस्, तपाईँहरूको कहाँ कहाँ तपाईँको चाहिँ नि पानी चाहिँ लिनुभएको छ होइन, तपाईँहरूको चाहिँ नि त्यो पानी कुन कुन ठाउँबाट तपाईँले खोलाबाट लिनुभएको छ त्यो हामीलाई देखाउनुहोस्, हामीले माथिबाट पानी ल्याउँदा तपाईँहरूलाई अक्सर पुग्नु हुँदैन भन्दाखेरि कोही पनि आउनु भएन। कारण के रहेछ भन्दा त एकै ठाउँ पनि लगेको रहेन रहेछ, सबै साइड साइडकोबाट लगेको रहेछ नि त।
हजुर,
त्यो भइसकेपछि चाहिँ के भयो भन्दा उहाँहरू आउनुलाई एकदमै सरम लाग्दो कुरा भयो, आएन पनि कोही पनि। अब अहिले आएर साथीहरूले फेसबुकतिर यो टिकटक के अरे त्यो स्ट्याटसतिर भन्छ हाम्रो पनि समय हुन्छ नि, हाम्रो पनि त समय हुन्छ भन्छ।
ए त्यस्तो आछ।
हिजो त तपाईँको पानी त्यत्रो हामीले त्यहाँ पानी लिनु हामी हेर्नु जाँदाखेरि चाहिँ सुरुमा हेर्नु जाँदा चाहिँ ग्राम गुरुम तपाईँको त्यत्रो 15-20 जना आउने, अनि अहिले आएर चाहिँ तपाईँको कोही नआउने।
हजुर
यो चाहिँ सबै के हो त भन्दाखेरि अब परिचालित मान्छे रहेछ भन्ने कुरा हामीले एकदमै थाहा पाइहाल्यौँ।
हजुर
अनि त्यो कारणले गर्दा सत्य तथ्य के रहेछ भन्दा हेर्दाखेरि त्यो थाहा पायौँ। अब अन्तिममा गएर यी सत्य त सत्य नै हुन्छ।
हजुर।
त्यही भएर अब यहाँबाट हामीले दिएको पानीले अब यहाँ तपाईँको यति धेरै लाभान्वित हुन्छ, 24 घन्टा तपाईँको 10 इन्चको पाइपमा 18 इन्चको पानी तपाईँको डोलेर आउँदा हिजो यहाँ ब्लास्ट पनि भयो। किन भन्दाखेरि ओभर प्रेसर भयो क्या। यहाँ तपाईँको बन्द गरेको बेलामा यो पानी बन्द गर्नु त हुँदैन, सप्लाई हुन पाएन भने त तपाईँको ब्लास्ट हुने हो नि त। त्यही भएर त्यहाँको क्यापहरू उठेको कारण पनि त्यो हो होइन। तर के छ भने अब पूर्ण रूपमा पानीहरू सप्लाई हुन्छ। शिवझट्टाबाट अब हामीले 2-3 ठाउँबाट, हामीले 2 ठाउँ भनेको कम्तीको 3 ठाउँसम्मबाट हामीहरू पानी कलेक्ट गरेर 15 नम्बरको लागि पनि ल्याउँछौँ पानी होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो हो। अब काम हुँदैछ, अब चलिरहेको छ। अब कतिपय हामीहरू उम्मेदवारहरू, हामीहरू यसपालिको क्यान्डिडेटहरू भयो नि अब घर घर दैलोमा नि कति ठाउँमा आउनु पुगेको छैन। यहाँ अब बिहान 6 बजेदेखि यहाँ खटिरहेको छौँ होइन, यहाँको समस्यालाई हामीले सोल्युसन गरिरहेको छौँ। त्यो कारणले पनि कहिलेकाहीँ हामीहरू अलिकति अरू जस्तो आउनु पाएको छैनौँ होइन। तर सबैले बुझ्नु भएको रहेछ क्या, हामी चाहिँ कतिखेर आउनुहुन्छ भनेर मात्रै हेरिराख्नु छ, हरेक मिडियाबाट हाम्रो कामहरू देखिराख्नु भएको रहेछ होइन। त्यो कारणले गर्दाखेरि हामी आउँछौँ, तर सठिक समयमा आउँछौँ होइन। हजुरहरूले चाहिँ अब चिनिराख्नु पऱ्यो, हाम्रो चुनाव चिन्ह पनि पछि आउँछ होइन स्वतन्त्रको। अब स्वतन्त्र नभनेको अगाडि नै आउँछ, त्यो कुरा तपाईँहरूलाई थाहै छ होइन। के के चुनाव चिन्ह लिएर आउँछ ती अगाडि आउनेहरू सबै पार्टीकै तपाईँको चाहिँ प्रतिनिधि हो, स्वतन्त्र भन्दै आउँछ। तर निर्वाचन आयोगले पनि तपाईँको उनीहरूलाई भनिरहेको छ स्वतन्त्र भन्दै पार्टीको चिन्ह लिएर जानेहरूलाई तपाईँको चाहिँ नि एउटा उयो पनि आएको छ होइन, कारवाही पनि हुनसक्छ होइन। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ सत्य तथ्य बुझ्नुपर्छ। कुनै चिन्ह लिएर आउँछ होइन, त्यो चिन्ह लिएर आएर लास्टमा गएर स्वतन्त्र भन्छ भने चाहिँ त्यो त तपाईँले ख्याल गर्नु पर्यो। त्यो हिसाबले तपाईँहरू अगाडि बढ्नुपर्छ। र हामीहरू काममा निरन्तर गर्दैछौँ, काममा लागिरहेका छौँ। समस्या जहीँ पर्छ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी आइपुग्छौँ। त्यसको लागि तपाईँलाई जे समस्या परेको छ भने पनि हामी आउँछौँ, सोलुसन गरेरै छोड्छौँ फेरि।
जस्तो तपाईँ सुनसरी कबाट चाहिँ म क्यान्डिडेट हो भन्दै गर्दाखेरि होइन, हिजो चाहिँ कार्यपालिका बैठकमै हामी फर्क्यौँ फेरि एकचोटि होइन, जस्तो मेयर साहबले चाहिँ त्यहाँनिर कार्यपालिका सदस्यलाई चाहिँ तपाईँ जानुहोस् भनेर भन्नुभयो, अलिकति यो मर्यादा विपरीत भयो होइन, अपमानित भयो भन्ने खालको हिसाबले चाहिँ उहाँहरूले जुन कार्यपालिका बैठक नै बहिष्कार गरेर उहाँहरू निक्लिनु भयो होइन, त्यो भन्नु हुँदैन थियो कि मेयर साहबले?
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ?
त्यो चाहिँ यस्तो कहाँबाट कनिका के न्यु पाउँ कनिका पखाउँ भन्ने एउटा उखान छ नि, कस्तो भन्दाखेरि त्यो सम्बन्धित मान्छे पनि होइन, 17 नम्बरको वाडा अध्यक्षज्यूले एकैचोटि यता आएर उसले यतापट्टि तपाईँको चाहिँ नि उहाँले त्यसरी भनिरहँदाखेरि उहाँहरूले उहाँको कुरा सकिसकेपछि बुझिसकेपछि त तपाईँ बस्नुहोस् त भन्नु पऱ्यो नि त। अब म तपाईँ बस भन्दा बस्ने, उठ भन्दा उठ्ने, म को हो भन्नु थालेँ। अब तपाईँ बस्नु पनि हुँदैन, तपाईँ चाहिँ कुरा पनि चाहिँ राखी तपाईँको कुरा आशय पनि आइसक्यो भने चाहिँ अब गर्ने के त उसँग चाहिँ भन्दाखेरि त्यसो भए तपाईँ जानुहोस् भन्नु त सक्यो नि त।
अलिकति मेयर साहबले संयमित भइदिनु भएको भएदेखि तपाईँले अघि भन्नुभयो कहाँदेखि न्युपा अनि कनिका बुक्यौँ भन्दै गरेको त्यो स्थिति यदि छ भनेदेखि उहाँ अलिकति संयमित भइदिनु भएको भए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
कने हजुर होइन, यो त अब त्यो त यस्तो नि, तपाईँको म एउटा इक्जाम्पल दिन्छु कि त्यहाँ एउटा कुखुरा आयो होइन, कुखुराले चाहिँ ट्याक्कै सुली हग्यो, सुली हग्दाखेरि बाङ्गो भयो भने नि यो किन बाङ्गो भयो भनेर भन्ने खालको हो क्या। यस्ता खालको त सबै चल्छ, त्यही भन्दैछु त, यो किन बाङ्गै भयो त, सिधा हुनुपर्थ्यो, के हुनुपर्थ्यो भन्ने खालकै हुन्छ नि त। त्यस्तो बहाना त जनताले त धरानीले त नि एक एकले बुझिसकेको छ क्या के हुँदैछ भन्ने कुरा नि।
हजुर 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 हजुर
अब हिजोको कर्तुतहरू देखियो, सबै कुराहरू देखियो नि त। अब हामी त तपाईँको फ्लास गर्दैछौँ सबै होइन, ओपन गरिराखेका छौँ। अब त्यो ओपन चाहिँ कस्तो भन्दाखेरि अन्धकारमा रहेर एक खालको तरिकाले उनीहरूले चाहिँ नि जनतालाई भ्रमित गरिराखेकोलाई हामीले सबै उजागर गर्दाखेरि त उनीहरू त नाङ्गै भयो नि त, अब लाज भयो क्या।
हजुर हजुर
त्यो लाजको एउटा पराकाष्ठ हो त्यो चाहिँ, मैले त्यो त्यसरी देखाएको छु। त्यो पराकाष्ठ हो, जनताले निकल गरेको छ। मङ्सिर 4मा यसको चाहिँ नि रिजल्ट निस्किन्छ क्या, कि अब के गर्नुपर्छ भन्ने कुरा। 5मा र 6मा तपाईँको चाहिँ नि हिजो खानेपानीको चाहिँ नि निर्वाचन भयो होइन, त्यत्रो तिन तिनवटा चाहिँ तपाईँको चाहिँ नि शक्तिशाली पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू मिलेर पनि लास्टमा एउटा स्वतन्त्रलाई हराउन सकेन नि।
सकेन।
त्यसको मतलब चाहिँ के हो भन्दाखेरि अब आउने चुनाव स्थानीय तहको के अरे प्रदेश सङ्घको भनेको स्वतन्त्रको माहौलमा गइसकेको छ। त्यो कारणले गर्दा उनीहरू आत्तिन थाले। अब हामीलाई विभिन्न आरोप लाउँछ, विभिन्न आरोप लाउँदाखेरि के भन्नु म तपाईँहरूलाई यो मिडियाबाट तपाईँहरूलाई के जानकारी छ, त्यो सबै आरोपहरूको पछाडि उनीहरूको हरेक के हुन्छ भन्दाखेरि एउटा एउटा तपाईँको चाहिँ नि इस्यु हुन्छ। त्यही भएर त्यस्तो आरोपको पछाडि तपाईँहरू केही पनि नलाग्नुहोस्, विभिन्न आरोप लाउँछन् मान्छेले। तर त्यो आरोपको लागि हामी खण्डन गर्नको लागि त्यसको लागि हामी अलरेडी रेडी छौँ होइन। त्यो कारणले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूले आउने मङ्सिरमा तपाईँहरूको मनलाई यताउति नपारिकन ढ्याक्कैसँगले हामी स्वतन्त्रलाई तपाईँहरूले चाहिँ माहौल बनाइदिनु भएको छ, त्यसलाई कायम राखिराख्नुहोस्। अब मङ्सिर 4 पछाडि यहाँ तपाईँको सर्वस्व जनताको अधिकार चल्छ, यहाँनिर कुनै पार्टीको चल्दैन।
जस्तो उहाँहरूको भनाइ के छ भने अन्तमा हामी कार्यपालिका बैठकमा हामी बस्दैनौँ जबसम्म मेयर साहबले सार्वजनिक हिसाबमा चाहिँ माफी माग्नुहुन्न बस्दैनौँ भन्नुभएको छ क्या उहाँहरूले।
हजुर, त्यो उहाँहरूले त्यो एउटा कुरो म भन्छु कि स्थानीय तहको अलिकति नियम कानुन पढेर आउनुपर्छ क्या उहाँहरूले क्या, कुरो बुझ्नु हो नि। किनभने कसरी चल्नुपर्छ र कसरी चल्नुपर्छ भन्ने कुरो कार्यकारी मान्छेलाई उहाँलाई राम्ररी थाहा छ मेयर साहबलाई। र उहाँहरूले जुन तरिकाले बैठक नगर्ने भन्नुभयो नि, नगरोस्, राम्रो कुरो एकदम, तपाईँहरू त्यसै गरेर आउनुहोस्। हाम्रो काम चलेको चलेको गर्छ। हामी तपाईँको चाहिँ नि स्थानीय तहको प्रमुख हुनुहुन्छ, हाम्रो काम रोकिनेवाला छैन। तपाईँहरूले चाहिँ झन् साह्रो कार्यविधि बनाऊ, नियम बनाऊ भन्दा पनि बनाउनु दिनुहुन्न, झन् राम्रो सजिलो। उहाँलाई जसो गर्नु मन लाग्छ त्यसो गरेर उहाँले झन् काम गरेर जानुहुन्छ। तोक लाउने हो, काम चल्ने हो। यो तोक आदेश भन्ने थाहै छैन क्या उहाँहरूलाई। क्रम आदेश भन्छ नि, किन हुन्छ जनताको विपक्षमा काम गरे पो?
जनतालाई असुविधा त हुँदैन नि त्यसो गर्दा।
हामी त जनताको सुविधाको लागि काम गर्छौँ नि त। त्यो कारणले गर्दाखेरि त्यो सम्भवै छैन नि। तपाईँको जतिसुकै कराए पनि केही हुनेवाला छैन क्या, कुरो बुझ्नुभयो नि। तपाईँले कार्यपालिकाको बैठक भन्छ नि, जस्तो तपाईँलाई एउटा सानै उदाहरण दिन्छु। संविधान तपाईँको चाहिँ नि उमा चाहिँ तपाईँको के भन्दाखेरि हाम्रो के अरे संविधान सभा भवनमा बैठकमा हुन्छ नि, अब केही भएन भने तपाईँको के गर्छ, क्रम आदेश लाएर चलाएर लान्छ नि त, विधेयक ल्याउँछ नि त, राष्ट्रपतिहरू तोक लाउँछ। राष्ट्रपति पनि, प्रधानमन्त्री पनि, गृहमन्त्री सबै मेयर साहब हुनुहुन्छ यहाँको लागि। यहाँको कार्यपालिकाको बैठक के अरे सदस्यहरूले हुँदैन गर्दैन भनेर खेल खुवाउँछु भनेर हुँदैन क्या। मिटिङ बोलाउँदा आउँदैन त, तोक लाउँदै काम चल्छ क्या, ड्याङ्की ड्याङ अगाडि बढ्छ। यो त एकदम सजिलो छ। यस्तै चाहेको हो क्या खासमा त। यो नेपालमा पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेको कारण पनि यस्तै झोलेहरूले, यस्तै कार्यकर्ताहरूले चाहिँ नि तपाईँको के गर्छन् भन्दा डिस्टर्ब गरिरहने, काम गर्नु नदिने, राम्रो काम गरेकोलाई पनि जहिले पनि नराम्रो भनिराख्ने। त्यो कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि अहिले जब 20,000 मत ल्याएर आउँछ त्यसलाई प्रधानमन्त्री मान्नुपर्ने, एक मत आएको छैन राष्ट्रपति मान्नुपर्ने। यसको निम्ति पनि हाम्रो उम्मेदवार हो क्या। हामीले जोरदार त्यो अभियान गरिरहेका छौँ क्या। त्यही भएर नि स्वतन्त्र आउँदैछन् क्या। यो स्वतन्त्र आउनुको पछाडिको कारण पनि त्यो। हामी 20,000 मत ल्याएर आएको कुनै एउटा क्यान्डिडेटलाई नेपालभरिको अधिराज्यभरिको प्रधानमन्त्री मानिराख्नु जरुरी छैन क्या। नेपालभरिको क्यान्डिडेटले हान्नु पाउन मत, अनि पो त्यो प्रधानमन्त्री हुन्छ त। त्यो हो हामीले चाहेको। त्यस कारणले गर्दाखेरि अबको मङ्सिरमा भनेको हामीले त्यो अभियान गर्ने हो। र विशेष गरेर जो चाहिँ यो प्रत्यक्ष निर्वाचित नचाहने जो जति पार्टीहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ पत्ता साफै गर्नुपर्छ। किनभने यिनीहरू चाहिँ एक खालको सिन्डिकेट गरेर जनतालाई चाहिँ नि गोलमाल पारेर जतिखेर पनि उनीहरूले चाहिँ नि लुटिरहने ढुटिरहने, उनीहरू अब केस फुलिराखेको छ, त्यो गर्दा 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 अनि ती छोडै नमान्ने हो क्या। त्यसरी चाहिँ भएको त्यो कारणले त्यसको अन्त्य हुनुपर्छ भन्ने मेरो र हाम्रो स्वतन्त्रहरूको एक खालको सञ्जालबाट पनि हामीले त्यो अभियान छेडिरहेका छौँ। नो not again, बास ए हजुर
जस्तो मेयर साहबले जुन ल्याउनु भएको प्रस्ताव थियो हिजो, त्यो जुन सप्तरङ्गी पार्कलाई चाहिँ के थियो, बहु सांस्कृतिक पार्क बनाउने भन्ने छ, उहाँकै प्रस्ताव रहेछ होइन।
हजुर हो, बहुसांस्कृतिक पार्क हो हजुर।
अब त्यो आफ्नो ठाउँमा छ होइन, तर मैले ल्याएको प्रस्ताव चाहिँ पासै हुनुपर्छ भन्ने खालको चाहिँ त्यो पनि देखियो क्या त्यहाँ। त्यो के भन्नुहुन्छ?
म एउटा साधारण एउटा इक्जाम्पल दिन्छु। सिक्किम भन्ने ठाउँ सबैजनालाई थाहा छ होइन। नेपालको दुईवटा जिल्ला जत्रो होला ठुलो एरिया भन्यो भने ठुल्ठुलो एरिया छ। सिक्किम भन्ने ठाउँको एउटा नाम्ची डिस्ट्रिक्टको के छ भनेदेखि राबङ भन्ने एक ठाउँ छ। त्यहाँ एउटा यस्तो पार्क छ जहाँ चाहिँ सबै जातिहरूको प्रतिनिधित्व गर्ने क्षेत्रीय ब्राह्मणदेखि लिएर राई, लिम्बू, तामाङ, गुरुङ, मगर यावत सबै तपाईँ चाहिँ नि यहाँ भएका वासीहरू जनजातिहरूको एउटा चाहिँ नि प्रतिनिधित्व गर्ने एउटा पार्क छ त्यहाँ होइन। त्यहाँ ट्याक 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 सबैजनाको चाहिँ देख्न पाइन्छ, त्यहाँ एउटा कल्चरल देखिन पाइन्छ, अनि त्यहाँ विभिन्न खेल्ने स्पोर्ट्सहरू पनि पाइन्छ। सबै कुराहरू जाँदा मै कतिचोटि त्यो ठाउँमा गएर भिजिट गरेको छु क्या। किन भन्दाखेरि त्यो यति सुन्दर हुन्छ, यति इफेक्टिभ हुन्छ कि यहाँ हरेक जातिहरूको चाहिँ एउटा साझा फुलबारी, एउटा चाहिँ नि सयौँ थुङ्गा फुलका हामी भन्ने जुन एउटै माला नेपाली हुन्छ नि, त्यो माला वास्तवमा त्यहाँ झल्किन्छ क्या।
अटाएको छ।
त्यस्तो चिजलाई चाहिँ तपाईँको के भयो त भन्दाखेरि एक खालको जो मान्छेले रोक्न खोजिरहेको छ नि, यो एकदमै के हो त भन्दाखेरि चाहिँ यो एकात्मक तरिकाले अनि यो तपाईँको विकास नचाहने, अनि तपाईँको उहाँले ल्याएको हरेक प्रस्तावहरू चाहिँ अब सफल हुँदै गए, पानी पनि खुवाको खुवाकै आयो, तपाईँको चाहिँ स्वतन्त्रका हाई हाई, जहाँ गए पनि स्वतन्त्रका हाई हाई, सुशासनदेखि लिएर हरेक चिजमा स्वतन्त्रकै हाई हाई छन् भनेपछि हामी त सबैजना बाई बाई हुने भयौँ भनेर चाहिँ उहाँले ल्याएको प्रस्तावलाई फेल गराउने नीति हो यो चाहिँ। यो तपाईँको चाहिँ नि नियन्त्रित तरिकाले जुन तरिकाले गरेको छ, यसको भण्डाफोर त जनताले, हाम्रो धरानी सचेत नागरिकले नि प्रष्टै रूपमा गरिसकेको छ। त्यो कारणले गर्दाखेरि म के भन्छु भने अब जनता यस्तो छैन कि अब सचेत भइसकेका छन्, अब देखाउनेछन् जनताले। यो कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु।
हस् हस् समीर सर, हस्, धन्यवाद। उहाँ हुनुहुन्छ यो सुनसरी प्रदेश नम्बर 1 सुनसरीको कबाट चाहिँ उहाँको उम्मेदवारी पनि रहेको छ यो स्वतन्त्रबाट चाहिँ। र उहाँ यति बेला यो जुन खानेपानीको यो अभियानमा एकदमै लागि परिरहनु भएको छ। उहाँ चाहिँ चुनावी प्रचार प्रसारमा भन्दा पनि यति बेला यो खानेपानीको जनताको लागि एउटा प्रतिभूतिको लागि चाहिँ लागिरहनु भएको छ दर्शकबिन। र यति बेला हामी निरन्तर यो स्वस्तिका चोकमा भएका गतिविधि र यहाँ के भइरहेको छ त्यो बारेमा हामी सोधिरहेका छौँ।
तपाईँ छ नि त्यो पौडेल कहाँ छ? किशोर पौडेल, किशोर पौडेललाई पनि बोलाउनु त।
4 महिना रनिङ भयो।
यो पुर्ने हो दाजु आज?
यो बाटो पुर्ने, तर यहाँ ऊ बनाउनु पर्छ।
यो फाइनल भइसकेको हो? फेरि त पड्किँदैन होला नि?
पड्किँदैन अब त।
फेरि पड्कियो भने पो समस्या हुन्छ।
यो खोलेको छ कि, यो खोलेको चाहिँ पड्किँदैन।
ए हो, हाम्रो च्याम्बर कहाँ बन्छ अब फेरि?
यहाँ
यहाँ हाम्रो च्याम्बर बन्छन्, त्यो माथिल्लो त बन्दैन नि च्याम्बर होइन?
यो एउटा बन्छ होइन, यो यहाँ एउटा बन्दैन यहाँ।
यहाँ एउटा च्याम्बर बन्छ, एउटा यो रहने भयो।
ल यो पाइप निकालेर यो
दर्शकबिन यहाँ एउटा च्याम्बर बन्ने भएको छ। यो यहाँ हामी देख्न सक्छौँ, यहाँ पनि एउटा रहेको छ च्याम्बर, यहाँ पनि एउटा बन्ने भएको छ। र लगभग हिजो सफल सर्दो खर्दो निशानेको पानी चाहिँ यहाँ परीक्षण भइसकेको छ। र यति बेला उपभोक्ताहरूको घर घरमा, घरको टुटी टुटीमा चाहिँ त्यसलाई पानी छिरिसकेको छ। र थोरै शिवदी चोकको लाइनमा गयो, तर लाइनको माथिल्लोपट्टि चाहिँ पानी गएन भने चाहिँ यहाँ गुनासो आइसकेपछि यहाँ बृहत रूपमा चाहिँ यो इन्टरकनेक्सन पाइपहरूको जहाँ जहाँ इन्टरकनेक्सन भएको छ, जहाँ जहाँ भेल्भहरू छ त्यो खन्ने क्रम गरिरहनु भएको छ र खोजिरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ यहाँ दत्तकुमार लिम्बू, त्यसै गरी तर्कबहादुर मगर, अनि यहाँ हाम्रा खानेपानीका इन्जिनियर राजु पोखरेल, त्यसै गरी अहिले भर्खरै नगर प्रमुख पनि आउनुभएको थियो दर्शकबिन। उहाँहरू द्रुत गतिमा युद्ध स्तरमा यति बेला यो खानेपानीको यो काममा चाहिँ यति बेला खटिरहनु भएको छ दर्शकबिन। र यहाँ तर्कबहादुर मगर हुनुहुन्छ, उहाँ प्रतिनिधि सभामा स्वतन्त्रबाट चाहिँ उहाँको उम्मेदवारी पनि रहेको छ यो मङ्सिर 4 गतेको लागि। र यसरी उहाँ फिल्डमै यसरी प्रत्यक्ष रूपमा चाहिँ श्रम गरिरहनु भएको छ।
ल खनेर निकाल त कहाँ छ पाइप?
यो मेन पावर पुगेन हौ त्यहाँ, मेन पावर पुगेन त्यो खन्ने
होइन, पुरै यो निकालेको माटोले यो भरिन्छ।
कुन होइन, यो त च्याम्बर बनाउँछ आज, च्याम्बर
ए
च्याम्बर।
बनाउँछ होइन। यो यति बाटोको लागि यति हो। भोलि तपाईँहरूलाई पनि यहाँ समस्या आउँछ होइन, अब त जाने होला नि यहाँ समस्या पनि तपाईँहरूको होइन,
हाम्रो यताको नि त्यहीँदेखि मात्रै
त्यहाँदेखि मात्रै हो।
यो त यो पछि सार्ने हो नि त, बाँकी नै यो काम हुँदैन।
यो तपाईँको यो सर।
यसरी यो माथिको पाइप देखिरहनु भएको छ, यो सिधै सर्दो खर्दो निशानेबाट आएको पाइप हो। यो सिधै इन्टरकनेक्सन भएर चाहिँ तल चाहिँ नि ट्याङ्कीमा गएर चाहिँ कनेक्सन भएको छ। र त्यसै गरी यहाँबाट चाहिँ हामी देख्न सक्छौँ यो 8 इन्चे पाइपबाट चाहिँ यति बेला यो यहाँ कनेक्सन गरेर यहाँबाट चाहिँ यो बाङ्लाबारी साइड, त्यसै गरी यहाँबाट 17 लाइन हुँदै यो देख्नु भएको छ यो तपाईँहरूले यहाँबाट चाहिँ जुन उपभोक्ताको घर घरमा चाहिँ यसरी पानी पठाइएको छ। दर्शकवृन्द, हामी यो निरन्तर स्वास्थ्यका चोकमा छौँ। स्वास्थ्यका चोकमा जहाँ यो खानेपानीको यो मेन समस्या, त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यो तौरले चाहिँ यति बेला यहाँ धमाधम काम भइरहेको छ।
किनभने यहाँबाट दुई लाइन गएको छ, त्यहाँबाट पनि गएको,
यहाँ चाहिँ उहाँहरूले खनिरहनु भएको छ। यहाँ सडक पनि बनिरहेको छ। यो सडक बन्नुभन्दा पहिला यहाँ भएको यो च्याम्बरहरूलाई चाहिँ नै खोजेर निकालेर
होइन यहाँ माथिबाट पुगेको छ क्या,
यो वितरण समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि यसरी उहाँहरूले गरिरहनु भएको छ।
त्यस्तै भएको छ क्या यहाँ। अनि यसरी गायब भयो भने त अनि
ए यहाँनिर रहेछ नि त, अनि निकाल्नु त त्यस्तो ढुङ्गाहरू
यहाँ पनि रहेको छ एउटा
कति रन खुल्ला छ यो? ए यो भल्भ रहेछ यिनीहरूको, यही भल्भ बन्द भएर
भल्भ। अघि पनि एकचोटि हेर्नु भएको थियो उहाँहरूले। यहाँ एउटा भल्भ रहेको छ।
खोलेको छैन होला नि यहाँनिर। हेर्नु त, चेक गरिहाल्नु।
त्यो भल्भ चाहिँ बन्द गर्नु।
यो बिच सडकमा पनि रहेछ, त्यो पुरिन आँटेको रहेछ त्यो ऊ पर
बन्द नगर्दा पनि हुन्छ।
अपरेसनमा राम्रो ऊ भएन भने पनि यो समस्या आउँछ क्या। यो रोड बिचको भल्भको केही एक दुईवटा रहेनछ क्या, त्यहाँबाट चाहिँ पानी जाँदो रहेछ, कन्ट्रोल नहुने रहेछ क्या
त्यो
पानी त सानो आएको छैन।
त्यहाँबाट।
ठुलो छ पानी, म नभएर तपाईँलाई फुटेज पठाउनु
यहाँबाट दिन्छ नि, यो दुईवटा छ नि, दुईवटा छ, यो लेफ्ट राइटमा दुईवटा छ, बिचमा किन राख्नु पऱ्यो पाइप रोडको बिचमा? त्यो पनि
यो जङ्गलबाट त्यो ठेल्ने बिल चाहिँ हिजोदेखि बचाएका
हिजो बेलुकादेखि।
यो त एकदम राम्रो
ठुलो कुरा त्यो।
सर यहाँ
अब यो बुस्टर पनि बचाउँछ।
मेन सर यसबाट
त्यहाँ छ। टेलिफोनको पनि 4-5 वटा तपाईँको चेम्बर डाउन छ, धेरै भएको।
अहिले यो शिवजी लाइन गएको छ कि छैन? शिवजी लाइन गएको छैन होला है।
शिवजी लाइन साइन सबै गयो कि, तर माथिल्लोपट्टि चाहिँ पानी गएन क्या।
ए माथिल्लोपट्टि चाहिँ त्यो शिवजी लाइन गयो, तर माथिल्लोपट्टि चाहिँ त्यसैको लाइनको माथिल्लोपट्टि चाहिँ गएन।
माथिल्लोपट्टि चाहिँ गएन, गएन। माथिल्लोपट्टि चाहिँ के भयो, यो बन्द छ कि के भयो? बे त्यो किन बन्द गर्नु?
सबै मापदण्डहरू पुरा भयो, सबै मापदण्डहरू पुरा भयो।
हजुर, यो गरेरै अनि
अनि त्यो मान्छे को हो? त्यो
यहाँ चाहिँ पो होला,
स्टाफै हो।
त्यो बन्द नगरिन्जेलसम्म चाहिँ तल पानी जाँदैन रहेछ क्या।
यहाँ यता पानी नजाने।
दर्शक यति बेला यहाँ एउटा भल्भ
ए राहुलजी, खानेपानी कहाँ कहाँ भल्भ छ यो त हेर्नु पऱ्यो यार।
रहेको छ भन्ने कुरा बुझिएको छ।
ल यहाँ
त्यो होइन भनिसकेको छु मैले। अब कुन टाइम
तपाईँले यो कन्स्ट्रक्सनमा नि एकदमै ध्यान दिनुहोस् है, कोअर्डिनेट एक आपसमा एकदम राम्रो कोअर्डिनेट हुनुपर्छ।
यो फेरि पिच भइसकेपछि त हैरान हुन्छ, फेरि हैरान हुन्छ।
फेरि दोहोरो गर्न हुँदैन भनिसकेको छ।
अहिले अब हेर्नुहोस् यहाँ अहिले खोताल्नु कति साह्रो।
टेलिफोनको पनि छ है, टेलिफोनको पनि चेम्बर टेलिफोनको पनि भोलि भइसकेर फुटाउनु पर्ला फेरि भोलि।
टेलिफोनको पनि छ।
कहाँनिर छ
त्यही यतापट्टि बिचमै छ।
टेलिफोनको ऊ यहाँ पर छ अरे मेयर साहब।
टेलिफोनको त यो ठिकै छ, यो लेभलमा छ, यो यसको केही प्रब्लम।
हो र?
यो अरू 3-4 वटा तलमा धेरै पुरा तल भइसकेको छ। भनेको अस्ति नै टेलिफोनको मान्छेले पनि भनिसकेको छ, हामी तपाईँहरू चेम्बर डाउन भइसक्यो हाइट गर्नु भनेर।
के अरे हेमजी, मलाई उ गर्नु हौ, अफिस टाइम भयो मेरो, यहीँ मात्रै बसेर हुँदैन।
ए ल ड्रप
म अहिले लागेँ, यहाँ यसो बसे गर्नु ल।
तपाईँहरूको यो छ नि हेल्प गर्न सक्नुहुन्छ? गर्नु पर्यो हेल्प।
एकचोटि।
त्यही त यहाँ
त्यही त यहाँ।
यसरी यहाँबाट चाहिँ सिधै ट्याङ्कीमा कनेक्सन गरिएको छ दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ।
तपाईँले पनि रिस उठ्यो होइन? लु उठेर कराउनु।